यस ऐतिहासिक पुण्यभूमि पावन भूमिमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा गणेश जानकी सुधार धर्म जानकारीको लागि नै लायन्स क्लब अफ साँखुद्वारा आयोजित निःशुल्क स्वास्थ्य शिविर पनि भइरहेको छ, जसमा हजुरहरूले निःशुल्क sugar test, blood pressure test तथा अन्य प्राथमिक उपचार यसै स्थान मन्दिरको स्थान पछाडिपट्टि गई हजुरहरूले निःशुल्क स्वास्थ्य शिविरको लाभ उठाउन सक्नुहुनेछ। र आजको लागि स्पेसली आँखा हार्दिक हार्दिक अनुरोध गर्दछौँ, किनभने तपाईँहरूको वरिपरि पाकेटमार हुन सक्छ, त्यसैले आफू पनि सुरक्षित हुन् र राम्रोसँग भगवानको दर्शन गरी जानुहुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
जताततै अल्मलिएर नबसिदिनु होला आफ्नो कार्य। भक्तजनहरू, विगतमा हजुरहरूले गर्नुभएका चानाचुला आर्थिक सहयोग, तपाईँहरूकै सल्लाह र सुझावले गर्दा आज यस सालिनदी क्षेत्रमा थुप्रै विकास निर्माणका कार्यहरू भइरहेको छ। त्यसैले आगामी दिनमा पनि तपाईँहरूले सहयोगी हात बढाउन चाहनुहुन्छ भने यस माइती रिक्सामा आई सम्पर्क राखिदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी काठमाडौँ जोरपाटीदेखि पाल्नुहुने भक्तजन धन थापाज्यूबाट रु 105 र ललितपुरदेखि पाल्नुहुने भक्तजन गीता थापाज्यूबाट रु 105 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। त्यसै गरी कलङ्कीदेखि पाल्नुहुने भक्तजन इलिया चेत्रीज्यूले रु 110 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
त्यसै गरी सहयोगी हात बढाउने क्रममा चाङ्लाखेलदेखि पाल्नुहुने भक्तजन नरेन्द्र ठकुरीज्यूबाट रु 105 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। त्यसै गरी लुभु ललितपुरदेखि पाल्नुहुने भक्तजन तारादेवी श्रेष्ठज्यूबाट रु 105 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। पिता र माताको वैकुण्ठवासको कामना गर्दै उहाँहरूको आत्माले चिर शान्ति पाउन् भनी कामना गर्दै रु 105 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर फाटकभित्र कुनै पनि खानाका वस्तु, जुत्ता, चप्पल निषेधित गरिएको हुनाले तपाईँहरू लाइनमा बस्नु पूर्व तल पार्किङ गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू जस्तै हाम्रा पछाडि लाइनमा आइरहनुहुने भक्तजनहरूलाई पनि शीघ्र सहित रूपमा भगवान दर्शन गर्ने व्यवस्था मिलाइदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, विगतमा तपाईँहरूले नै गर्नुभएका सल्लाह सुझाव, आर्थिक सहयोग, तपाईँहरूकै सल्लाह र सुझावले गर्दा आज यस पवित्र तिथिअनुसार सालिनदी क्षेत्रको विकास निर्माणका कार्यहरू सुरु भइरहेको छ र यस सालिनदी क्षेत्रको रूपमा चिनिएको छ।
सहयोग गरौँ, भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य गरौँ। श्रद्धालु भक्तजनहरू, यो कुनै भोग पूजा पाठको लागि सहयोग सङ्कलन होइन, त्यसैले सहयोग गरौँ आउनु श्रद्धालु भक्तजनहरू।
साली नदीको चिनो बनाएर जानुस्। तपाईकै फोटो मन्दिरमा बसेको 5 मिनेटमा तयार। आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, साली नदी।
कोही बस्छ भने ल्याउनु।
धुपबत्ती गर्ने होइन? अनि माथि उसलाई गर्नु पर्छ।
राख्ने नि। अब यहाँ मन्दिर सिद्धिसक्यो यता।
अहिले बेलुका
बहिनीहरू दिदीबहिनीहरू सबै यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने,